कारोबार सवालमा त हाम्रो यसको धेरै बाह्य पक्ष, आन्तरिक पक्षहरू अब चाहिँ नि यसले धेरै प्रभाव पार्छन्। हामीले स्थानीय मालपोत कार्यालयको हकमा चाहिँ नि कित्ताकाटसँग जति बढी के चाहिँ नि कित्ताकाट हुन्छ, कारोबार उति चाहिँ नि बढी भएको अवस्था पनि देखिएको छ। त्यो स्थितिमा चाहिँ नि स्थानीय तहले जग्गा वर्गीकरण गरेर भू उपयोग परिषदले जग्गा वर्गीकरण गरिसकेको अवस्थामा कारोबारलाई अलिकति सहजता भएको छ। केही स्थानीय तहले यसलाई चाहिँ नि सम्पन्नको अन्तिम चरणमा पुगिसकेका छन् भने केही स्थानीय तहले यसमा प्रक्रिया अगाडि बढिरहेका छन्। अब अहिले कित्ताकाट भूउपयोग परिषदको निर्णय बिना कित्ताकाट गर्न नपाइने भन्ने जुन प्रावधानले गर्दाखेरि हामीले यसलाई कित्ताकाटलाई व्यवस्थित गर्ने जुन सरकारको नीति लिएको छ, जसले 15औं पञ्चवर्षीय योजनाले पनि हाम्रो चाहिँ नि जग्गा खण्डीकरणलाई न्यूनीकरण गर्ने भन्ने लक्ष्य लिएको छन् र यसलाई कित्ताकाटलाई व्यवस्थित गराउने जुन हाम्रो सरकारको मन्त्रालयको निर्णय, मन्त्रालयको प्रक्रिया अनुसार हामीले चाहिँ नि तपाईँको स्थानीय तहलाई कित्ताकाटको लागि चाहिँ नि स्थानीय भूउपयोग परिषदलाई हामीले जिम्मा दिएको अवस्थामा उहाँहरूबाट जति सक्दो शीघ्र रूपमा कार्य सम्पादन हुन्छ, यसले कारोबारले चाहिँ त्यति नै बढी चाहिँ नि अब चाहिँ नि अगाडि बढ्छ। उहाँले जति सक्दो त्यसलाई चाहिँ नि अगाडि कित्ताकाटलाई चाहिँ कित्ताकाटको वर्गीकरण गरिदिनु भयो भने यसले कित्ताकाटलाई सहजता हुन्छ। र त्यही सबै काम सबै स्थानीय तहबाट अहिले पूर्ण रूपमा सम्पन्न नभइसकेको अवस्थाले गर्दा पनि हाम्रो कारोबारमा र कमी आएको हो भने कारोबारमा कमी आउँदा राजस्वमा स्वतः कमी हुने स्थिति पनि छ। अब घर जग्गा कारोबारमा समग्र पक्षलाई हेर्नुपर्दा अब हाम्रा सेक्टरभन्दा बाहिर ब्याङ्किङ प्रणालीले लिएका नीतिहरू, जस्तै ब्याङ्कले जग्गा जमिनको क्षेत्रमा, घर जग्गाको क्षेत्रमा गरेको कर्जाको अवस्था, राष्ट्र ब्याङ्कले लिएको नीतिहरू, अनि नेपाल सरकारले चाहिँ नि लिएका जुन चाहिँ नि नीतिहरू, जसले नयाँ सहर निर्माण गर्नेका नीतिहरू, अब उनले बजेटमा देखिएका पुँजीगत खर्चका विषयहरूले पनि यसलाई प्रत्यक्ष प्रभाव पार्छ। भूउपयोग नियमावलीको कारणले भूउपयोग नियमावली चाहिँ वास्तवमा जग्गा खण्डीकरणलाई व्यवस्थित गर्नको लागि जग्गाको चाहिँ नि सहरीकरणलाई चाहिँ नि सहरीकरण र जग्गा कित्ताकाटलाई व्यवस्थित गर्नको लागि ल्याएको हो। यसले अब कारोबारलाई घटाउने र बढाउनेसँग यो सरकार रहँदैन। हेर्नुहोस्, विशेष गरी के भन्दाखेरि हामीले स्थानीय तहबाट नै है आवश्यकताको पहिचान गरी कुन क्षेत्र कृषि हो, कुन क्षेत्र गैर कृषि हो, त्यो नियमावलीले दिएको व्यवस्था उहाँहरूले सकभर चाहिँ नि चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याइदिनु पर्यो।